झापाबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। प्रशासनले लगाएको निषेधाज्ञा तोड्दै राजावादीहरूले पूर्व राजालाई स्वागत गरेका हुन्। पूर्व राजालाई स्वागत गर्ने राजावादीको योजनालाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको थियो। आज बिहानदेखि सो क्षेत्रमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालित थिए, तर पूर्व राजाको स्वागतका लागि जम्मा भएको भिडलाई प्रहरीले कुनै दखल दिएन। भिडमा धेरैले राष्ट्रिय झण्डा बोकेका थिए। राजावादी अभियन्ता दुर्गा प्रसाई पूर्व राजाको स्वागत गर्न पुगेका थिए। राप्रपाले पनि सर्वसाधारणलाई स्वागत उपस्थिति हुन अपिल गरेको थियो, तर राप्रपाका प्रमुख नेताहरू भने विमानस्थलमा देखिएनन्। पूर्व राजाले कारको सनरुफबाट समर्थकहरूलाई हात हल्लाएर अभिवादन गरे। समर्थकहरूको भिडले पूर्व राजालाई निर्बल निवाससम्म साथ दिएको थियो। उनीहरूले राजसंस्थाको पक्षमा नाराबाजी समेत गरे। गत वर्ष पूर्व राजा पोखराबाट आउँदाखेरि गरिएको स्वागत जस्तो भिडभाड भने यसपटक देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज नुवाकोट, धादिङ र गोर्खा जिल्लाको चुनावी अभियानमा छन्। उनको सचिवालयले आज बालेन 3 जिल्लामा जनसम्पर्क तथा घन्टी अभियानमा रहेको जनाएको हो। त्यसैगरी साँझ गोर्खाको गोर्खा बजारमा उनी पुग्ने चुनावी कार्यक्रम राखिएको बालेनको सचिवालयले जनाएको छ। बालेन गएको बुधबार मध्य प्रदेशको रोड सो समापन गरी राजधानी फर्किएका थिए। उनले आज पहाडका जिल्लामा पनि मधेसमा जस्तै रोड सो गर्न लागेका हुन्। बालेन आफू उम्मेदवार रहेको झापा 5 कार्यक्रम छोडेर अन्य जिल्लामा रासोपाका उम्मेदवारलाई मत माग्दै हिँडिरहेका छन्। रासोपाले बालेनलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको कडा प्रतिस्पर्धा हुने अनुमान छ। ओली र बालेन दुवैले यति बेला आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर मतदाता रिझाउने प्रयास गरिरहेका छन्। आम जनता पार्टीका नेता ऋषि धमलाले जेनजी आन्दोलनपछि देशलाई संविधानबाटै निकास दिनको लागि आफूले महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। पार्टीको घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै सुदन गुरुङसहित जेनजी प्रतिनिधिहरूसँग 7 घण्टा वार्तापछि राष्ट्रपतिलाई विकासको लागि आफूले सुझाएको जिकिर गरे। उनले भने, जेनजी आन्दोलनपछि देश अन्यलमा थियो, देशमा कर्फ्यू लाग्यो। त्यसपछि मैले सुदन गुरुङसँग जेनजीको नेताहरू सबैलाई बोलाएँ, एकसाथ सबैलाई राखेर कुरा गरे। प्रधान सेनापति र राष्ट्रपतिले वार्तामा बोलाउनु भएको थियो। मैले संविधान र लोकतन्त्र बचाएर सम्झौता गर्न सुझाव दिएँ। मैले मध्यमार्गी धार अघि सारेपछि सम्झौता भएर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। उनले जेनजीहरूले आफूले उठाएको मुद्दा उठाएको जिकिर गरे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विज्ञहरूको सुझावका आधारमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकासका काम गर्ने बताएका छन्। घर दैलो अभियान अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रका विभिन्न स्थानमा मतदातासँग भेटघाट कार्यक्रम उनले स्थानीय जनताको आवश्यकता सम्बोधनका लागि विज्ञहरूको सुझावका आधारमा काम गर्ने बताए। प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएपछि गत मङ्गलबार यहाँ आइपुगेका सभापति थापाले मतदातासँग भेटघाट गरिरहेका छन्। क्षेत्र नम्बर 4 मा पर्ने ओडाका मतदातासँग भेटघाटका क्रममा उनले आफ्नो निर्वाचन क्षेत्रलाई उत्कृष्ट बनाउने गरी आफूले काम गर्ने बताए। आगामी 5 वर्षभित्रमा मधेसमा रहेका 32 निर्वाचन क्षेत्रमध्ये सर्लाही 4लाई भौतिक विकासमा मात्र नभई शिक्षा स्वास्थ्यका हिसाबले पनि उत्कृष्ट बनाउन लाग्नेछु। आगामी 5 वर्षमा यहाँ गर्नुपर्ने विकासका कामबारे विज्ञहरूले दिने सुझाव र योजनामा मैले काम गर्छु, योजनाबद्ध रूपमा काम गर्छु, थापाले भने। उनले काङ्ग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही क्षेत्र मात्रै होइन, देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरे। दार्चुलाको शैलशिखर नगरपालिका 8 देवलमा 71 वर्षीय लक्ष्मी जोशीको हत्या घटनामा संलग्न 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सोमबार राति घरमै मृत फेला परेकी जोशीको हत्या गरेर गरगहना लुटपाट गरेको अभियोगमा प्रहरीले शैलशिखर नगरपालिका 8कै अन्दाजी 23 वर्षीय रमेश साउद र बैतडी घर भएका 23 वर्षकै गोपाल नाथलाई पक्राउ गरेको हो। उनका अनुसार समातिएका साउद ट्र्याक्टर चालक हुनु भने नाथ उनको सहयोगीका रूपमा काम गर्थे। मृतक जोशीका छिमेकी समेत रहेका ट्र्याक्टर चालक साउदकै योजनामा जोशीको हत्या गरेर गरगहना लुटपाट गरिएको पाइएको प्रहरीले जनाएको छ। सङ्घीय प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी नायब निरीक्षक पदमबहादुर थापा नेतृत्वको टोलीले घटनाको सफल अनुसन्धान गरेको र 2 जनालाई नियन्त्रणमा लिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक ओमबहादुर राणाले जानकारी दिए। डीआईजी राणाका अनुसार बयानका क्रममा दुवैजनाले अभियोग स्वीकारिसकेका छन्।
उनीहरूले जोशीको हत्यापछि लुटपाट गरेको गरगहना समेत बरामद गरेको छ। झन्डै 2 तला बराबरका गरगहना बरामद गरिएका छन्। उनीहरूमध्ये साउद चोरी मुद्दामा 11 महिना जेल सजाय भुक्तान गरेर छुटेका व्यक्ति हुन् भने नाथले पनि 4 महिना कैद सजाय भोगेका थिए। उनीहरू लागु औषध दुर्व्यसनीमा समेत संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ। झापाबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। प्रशासनले लगाएको निषेधाज्ञा तोड्दै राजावादीहरूले पूर्व राजालाई स्वागत गरेका हुन्। पूर्व राजालाई स्वागत गर्ने राजावादीको योजनालाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको थियो। आज बिहानदेखि सो क्षेत्रमा बाक्लो सङ्ख्यामा प्रहरी परिचालित थिए, तर पूर्व राजाको स्वागतका लागि जम्मा भएको भिडलाई प्रहरीले कुनै दखल दिएन। भिडमा धेरैले राष्ट्रिय झण्डा बोकेका थिए। राजावादी अभियन्ता दुर्गा प्रसाई पूर्व राजाको स्वागत गर्न पुगेका थिए। राप्रपाले पनि सर्वसाधारणलाई स्वागत उपस्थिति हुन अपिल गरेको थियो, तर राप्रपाका प्रमुख नेताहरू भने विमानस्थलमा देखिएनन्। पूर्व राजाले कारको सनरुफबाट समर्थकहरूलाई हात हल्लाएर अभिवादन गरे। समर्थकहरूको भिडले पूर्व राजालाई निर्बल निवाससम्म साथ दिएको थियो। उनीहरूले राजसंस्थाको पक्षमा नाराबाजी समेत गरे। गत वर्ष पूर्व राजा पोखराबाट आउँदाखेरि गरिएको स्वागत जस्तो भिडभाड भने यसपटक देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन आज नुवाकोट, धादिङ र गोर्खा जिल्लाको चुनावी अभियानमा छन्। उनको सचिवालयले आज बालेन 3 जिल्लामा जनसम्पर्क तथा घन्टी अभियानमा रहेको जनाएको हो। त्यसैगरी साँझ गोर्खाको गोर्खा बजारमा उनी पुग्ने चुनावी कार्यक्रम राखिएको बालेनको सचिवालयले जनाएको छ। बालेन गएको बुधबार मध्य प्रदेशको रोड सो समापन गरी राजधानी फर्किएका थिए। उनले आज पहाडका जिल्लामा पनि मधेसमा जस्तै रोड सो गर्न लागेका हुन्। बालेन आफू उम्मेदवार रहेको झापा 5 कार्यक्रम छोडेर अन्य जिल्लामा रासोपाका उम्मेदवारलाई मत माग्दै हिँडिरहेका छन्। रासोपाले बालेनलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा 5मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको कडा प्रतिस्पर्धा हुने अनुमान छ। ओली र बालेन दुवैले यति बेला आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर मतदाता रिझाउने प्रयास गरिरहेका छन्। आम जनता पार्टीका नेता ऋषि धमलाले जेनजी आन्दोलनपछि देशलाई संविधानबाटै निकास दिनको लागि आफूले महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। पार्टीको घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै सुदन गुरुङसहित जेनजी प्रतिनिधिहरूसँग 7 घण्टा वार्तापछि राष्ट्रपतिलाई विकासको लागि आफूले सुझाएको जिकिर गरे। उनले भने, जेनजी आन्दोलनपछि देश अन्यलमा थियो, देशमा कर्फ्यू लाग्यो। त्यसपछि मैले सुदन गुरुङसँग जेनजीको नेताहरू सबैलाई बोलाएँ, एकसाथ सबैलाई राखेर कुरा गरे। प्रधान सेनापति र राष्ट्रपतिले वार्तामा बोलाउनु भएको थियो। मैले संविधान र लोकतन्त्र बचाएर सम्झौता गर्न सुझाव दिएँ। मैले मध्यमार्गी धार अघि सारेपछि सम्झौता भएर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। उनले जेनजीहरूले आफूले उठाएको मुद्दा उठाएको जिकिर गरे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विज्ञहरूको सुझावका आधारमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकासका काम गर्ने बताएका छन्। घर दैलो अभियान अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रका विभिन्न स्थानमा मतदातासँग भेटघाट कार्यक्रम उनले स्थानीय जनताको आवश्यकता सम्बोधनका लागि विज्ञहरूको सुझावका आधारमा काम गर्ने बताए। प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएपछि गत मङ्गलबार यहाँ आइपुगेका सभापति थापाले मतदातासँग भेटघाट गरिरहेका छन्। क्षेत्र नम्बर 4 मा पर्ने ओडाका मतदातासँग भेटघाटका क्रममा उनले आफ्नो निर्वाचन क्षेत्रलाई उत्कृष्ट बनाउने गरी आफूले काम गर्ने बताए। आगामी 5 वर्षभित्रमा मधेसमा रहेका 32 निर्वाचन क्षेत्रमध्ये सर्लाही 4लाई भौतिक विकासमा मात्र नभई शिक्षा स्वास्थ्यका हिसाबले पनि उत्कृष्ट बनाउन लाग्नेछु। आगामी 5 वर्षमा यहाँ गर्नुपर्ने विकासका कामबारे विज्ञहरूले दिने सुझाव र योजनामा मैले काम गर्छु, योजनाबद्ध रूपमा काम गर्छु, थापाले भने। उनले काङ्ग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही क्षेत्र मात्रै होइन, देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरे। दार्चुलाको शैलशिखर नगरपालिका 8 देवलमा 71 वर्षीय लक्ष्मी जोशीको हत्या घटनामा संलग्न 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सोमबार राति घरमै मृत फेला परेकी जोशीको हत्या गरेर गरगहना लुटपाट गरेको अभियोगमा प्रहरीले शैलशिखर नगरपालिका 8कै अन्दाजी 23 वर्षीय रमेश साउद र बैतडी घर भएका 23 वर्षकै गोपाल नाथलाई पक्राउ गरेको हो।
उनका अनुसार समातिएका साउद ट्र्याक्टर चालक हुनु भने नाथ उनको सहयोगीका रूपमा काम गर्थे। मृतक जोशीका छिमेकी समेत रहेका ट्र्याक्टर चालक साउदकै योजनामा जोशीको हत्या गरेर गरगहना लुटपाट गरिएको पाइएको प्रहरीले जनाएको छ। सङ्घीय प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी नायब निरीक्षक पदमबहादुर थापा नेतृत्वको टोलीले घटनाको सफल अनुसन्धान गरेको र दुईजनालाई नियन्त्रणमा लिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक ओमबहादुर राणाले जानकारी दिए। डीआईजी राणाका अनुसार बयानका क्रममा दुवैजनाले अभियोग स्वीकारिसकेका छन्। उनीहरूले जोशीको हत्यापछि लुटपाट गरेको गरगहना समेत बरामद गरेको छ। झन्डै 2 तला बराबरका गरगहना बरामद गरिएका छन्। उनीहरूमध्ये साउद चोरी मुद्दामा 11 महिना जेल सजाय भुक्तान गरेर छुटेका व्यक्ति हुनु भने नाथले पनि 4 महिना कैद सजाय भोगेका थिए। उनीहरू लागु औषध दुर्व्यसनीमा समेत संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ।
बिचमा हामी आन्दोलन गरेको थियो, तर सिडिओ साहब चिफ सरहरूले आएर सहमति गर्नुभयो, त्यो कर कार्यालय सर्दैन भनेर सहमति गर्नुभयो। तर आएका 81 आफै आज सामान ट्रकहरू लिएर आएर जम्मै कर कार्यालय सार्न लाग्नुभएको छ। त्यसैको लागि हामी अनिश्चितकालीन आन्दोलन गर्छौँ। एकातिर सहमति गर्ने र अर्कोतिर यिनीहरू धोकाधडी गर्ने यिनीहरूको चलनलाई विस्थापित गर्नको लागि जबसम्म मन्त्री परिषद र क्याबिनेटको निर्णय आउँदैन कर सेवा कार्यालय गरको खारिजीको लागि, तबसम्म अनिश्चितकालीन बजार बन्द गरेर हामी आन्दोलन गर्नेछौँ। आजदेखि कर कार्यालय यहाँदेखि सिमराको करको दूरी 113 किलोमिटर छ। यसको आफ्नै भवन भएकोले करदाता सेवा कार्यालयलाई आन्तरिक सरकारलाई पनि लाभ हुन्छ यसबाट र राजस्व पनि उठ्छ र करदाता कर सेवा ग्राहकहरूलाई गाह्रो हुन्छ, त्यहाँ सिमरा जान गाह्रो हुन्छ। त्यसले गर्दा यहाँ झन्झटहरू बोक्नुपर्ने हुन्छ र त्यसको ब्याज पनि आर्थिक भए पनि करदाताहरूको थपेर जान्छ। त्यही भएर यो करदाता यहाँ भयो भने सेवा पनि लिन सजिलो हुन्छ र सरकारको आम्दानीको स्रोत पनि बढेर जान्छ।
आयोजना कछुवा गतिले गर्दा आगामी 5 वर्षमा पनि आयोजना सम्पन्न हुनेवाला छैन। यस्तो ढिलाइमा उपभोक्ता जग्गा धनीका तर्फबाट हाल खासै समस्या छैन। आयोजना प्रमुख र कर्मचारी तन्त्रको तत्परताको अभावले आयोजना लम्बिँदै गएको छ। जग्गाको मूल्य वृद्धिका कारण सेल्स बिक्रीबाट आउने रकममै आयोजनामा बस्ने प्रवृत्ति देखिन्छ।
बिक्रीबाट रमाउने प्रवृत्ति।
सँगैको उत्तरतर्फको दिव्येश्वरी आयोजना 5-7 वर्षमै सम्पन्न भएर विकसित आवास क्षेत्रको नमुना भएको छ। हाम्रो तर्फ श्रम एरियाको रूपमा बस पार्कको रूपमा रहेको छ।
स्लम एरिया
आयोजना किन समयमा सम्पन्न हुँदैन र त्यसका पछाडि रहेका कमी कमजोरी ढिला सुस्तीका रहस्यहरू पक्कै गम्भीर छन्। कतैबाट पनि त्यसको खोजी भएन। हाल विद्यमान रहेका समस्याहरूको संक्षिप्त सूची निम्न अनुसार छन्। 1. प्रवेश मार्गमा रहेका टहरा प्रवेश मार्गमा रहेको टहरा 11 मिटरको बाटोमा 2 भत्काएर सडक खुल्ला गर्ने कार्यको पहल भएन।
प्रवेश
गाडी सडकमा पार्किङ, वासिङ तथा मर्मत गर्ने कार्य व्याप्त। सडक तथा प्लट सर्वत्र फोहोर फ्याँक्ने कार्य व्याप्त छ। गाडीहरूबाट पर्खाल, मङ्गाल तथा क्रस पाइप भत्काउने, ढलमा पुरिने कार्य निरन्तर छ। खानेपानी र बिजुलीको स्थायी जडानका लागि बारम्बार पहल गर्दा पनि कुनै काम भएन। आयोजना क्षेत्रको उत्तरतर्फको बाँकी काम अधुरै छ। भइरहेका सडक सञ्जालमा ग्राभेल बिछ्याउने कार्य भएन। खुल्ला क्षेत्र ओपन स्पेसको काम सुरुवात नै भएन। आयोजनाको आयव्यय विवरण सार्वजनिक गरिनु आवश्यक छ। यो दिव्येश्वरी मनोहर नगर समाजको यहाँको उपभोक्ता समितिको सचिव पनि हो। यो हाम्रो यो आयोजना, यो दिव्येश्वरी आयोजना चाहिँ वर्षौँदेखि सुरु भएको आयोजना हो। अहिलेसम्म पनि यहाँ आधारभूत कुराहरू केही पनि हुन सकेको छैन। यो आयोजनाले हाम्रो उपभोक्ताहरूको कुरा सुन्दै सुन्दैन। हामी समितिको तर्फबाट पटक पटक यहाँ दबाबमूलक कार्यक्रमहरू लिएर उपस्थित भइरहँदाखेरि पनि आयोजनाको कुनै पनि कर्मचारीहरूले, आयोजना प्रमुखहरूले हाम्रो कहिल्यै पनि कुरा नसुन्ने, जहिले पनि आलटाल गर्ने। त्यहाँ चाहिँ अब यो काठमाडौँको एकदमै सेन्टर ठाउँमा भएको एउटा यो आयोजना अहिले हेर्दाखेरि सबभन्दा नराम्रो, दूरदराजको गाउँको भन्दा पनि नराम्रो अवस्था छ।
बाटोहरूमा अव्यवस्थित पार्किङहरू गरेका गाडीहरू छन्। यसो झट्ट बाहिरबाट हेर्दाखेरि बस पार्क जस्तो देखिन्छ। त्यहाँ खानेपानीको सुविधा छैन, बाटोको सुविधा छैन। बाटोभरि गाडीहरू राखेर, ग्यारेजहरू राखेर, वासिङहरू राखेर वासिङहरूले त्यही बाटोमै गाडी धोइरहेका छन्। त्यहाँ हामी बस्ने उपभोक्ताहरूलाई चाहिँ त्यहाँ एकदमै समस्या भइरहेको छ। यी हाम्रा विविध समस्याहरू, बाटोको समस्या छ, अनि गाडीहरू पार्किङको समस्या छ, ग्यारेजहरूको समस्या छ, वासिङहरूको समस्या छ, हामीलाई बत्तीको समस्या छ। हामीले यो आयोजनामा बत्तीको लागि पटक पटक कुरा राख्दाखेरि उहाँहरूले जहिले पनि 3 दिन पछाडि हामीले गर्छौँ, 3 दिन पछाडि हामीले विद्युत प्राधिकरणमा पैसा बुझाउँछौँ, तपाईँहरूको हुन्छ भन्नुहुन्छ। यस्तो भन्न लागेको वर्षौँ भयो। यहाँ वर्षौँदेखि पुरानो यहाँ पैतृक सम्पत्ति भएको जग्गाहरू भएको उपभोक्ताहरूले आफ्नो जग्गाहरू अहिलेसम्म पाउनु भएको छैन। विविध समस्याहरूले गर्दाखेरि हामीले यो समितिको तर्फबाट पटक पटक प्रत्येक हप्ता हामीले आएर आयोजना प्रमुखलाई, यहाँका कर्मचारीहरूलाई हामीले कुरा राखिरहेका छौँ। तर पनि हाम्रो कुरालाई कहिल्यै पनि सुनवाई भएन। कहिल्यै पनि सुनवाई नभएपछि हामीले चाहिँ अब हामीले निर्णायक कदम चाल्नको लागि हामी आज यहाँ आएका हौँ। हामी तयार छौँ त्यसको लागि। हाम्रो माग पुरा नभएसम्म हामी निरन्तर रूपमा अगाडि बढी नै रहन्छौँ। हाम्रो चाहिँ यो सिम्बोलिक आन्दोलन हो, आजको चाहिँ यो सिम्बोलिक आन्दोलन हो। हाम्रो माग पुरा नहुँदासम्म चाहिँ हामी अब निरन्तर नै हामी यहाँ लागिरहन्छौँ। पटक पटक हामीले कुरा राखेका छौँ। हामीले हाम्रो समितिको तर्फबाट आएर, उपभोक्ताहरूको तर्फबाट आएर हप्ताको एकचोटि हामीले कुरा गर्छौँ। हामीले आयोजना प्रमुखलाई भेट्न खोज्छौँ। आयोजना प्रमुखलाई हामी 10 पटक आउँदाखेरि एक पटक मात्रै भेटाउँछौँ। हाम्रो पैसाले तलब खाएर, तलब भत्ता खाएर कर्मचारीहरूले उपभोक्ताको काम गर्ने हो कि अफिसमा हुनपर्छ कि पर्दैन कर्मचारीहरू? आज पनि तपाईँहरूले आफै गएर हेर्नुहोस्, कुनै पनि कर्मचारी यहाँभित्र हुनुहुन्न, उपल्लो ओहदाको कर्मचारीहरू हुनुहुन्न। उहाँहरूले हाम्रै जग्गा बेचेर, हाम्रै पैसाको तलब भत्ता खाएर हाम्रो काम गर्ने हो कि अफिसदेखि बाहिर जाने हो? यो कुरा चाहिँ हाम्रो जोरदार माग छ। हामी चाहिँ हाम्रो आन्दोलन चाहिँ निरन्तर रहन्छ। हामीले पटक पटक दबाबमूलक कार्यक्रमहरू हामीले गरेकै हो। हामीले यहाँ आएर उहाँहरूलाई रिक्वेस्ट गरेकै हो। हामीले एकदमै विनम्रताका साथ हामीले अनुरोध गर्दा गर्दै पनि हाम्रो कुराहरूलाई उहाँहरूले पटक पटक आलटाल गरेपछि हामी बाध्य भएर आज हामी निर्णायक रूपमा यहाँ हामी ताला लगाउनको लागि हामी यहाँ उपस्थित भएका हौँ। यदि हाम्रो मागको सुनवाई भएन भने हाम्रो आन्दोलन चाहिँ निरन्तर रहन्छ।
म आज यहाँ चाहिँ यो आयोजनामा आउने कारण चाहिँ के पर्यो भने हामीलाई यो आयोजना तपाईँको आज 22-23 वर्ष लाग्यो। 23 वर्ष लाग्दा पनि तपाईँको हाम्रो पारी त केही मात्रामा काम भएको छ, तर अलि पुरै जग्गा धनीले जग्गा पनि पाएको छैन। बाटोघाटो चाहिँ राम्रै बनिसकेको छ, ढलबत्ती पानीको व्यवस्था छ। तर त्यही आयोजना भक्तपुर र काठमाडौँ एउटै आयोजना भएको भएर भक्तपुरमा पनि म एउटा समितिमा उपाध्यक्षको हिसाबले बोल्दाखेरि बाटोघाटो ग्राभेलहरू केही पनि, बत्तीको पोल पानी केही पनि आजसम्म व्यवस्था यो आयोजनाले नगरिदिएको र जग्गा धनीले पनि जग्गा फिर्ता लिन आउँदाखेरि भोलि बोर्ड बस्नुपर्छ, सहयोग समिति मिटिङ बस्नुपर्छ, तपाईँको यो मिलेन ऊ मिलेन भनेर 23 वर्ष भयो। त्यो जग्गा धनीहरूलाई तपाईँको एकदमै आपद विपदमा पारेर एउटा कर्मचारी एउटा कुरा गर्ने, अर्को कर्मचारी अर्को कुरा गर्ने, त्यो हिसाबले चाहिँ आज हामीले यहाँ जनमानस लिएर चाहिँ यहाँ ढोका घेर्न बाध्य पऱ्यौँ। अब हामीलाई अहिले फेरि अब हाम्रो आयोजनामा पहिला बालेन सर अध्यक्ष हुनुहुन्थ्यो अरे यो आयोजनाको, अब त्यही सुन्या हो। अब उहाँ नभएपछि अब सुनिता डङ्गोललाई होला यो जिम्मेवारी, तर उहाँसँग भेट्न जानु पऱ्यो भने हाम्रो पहुँच नपुगेर अब यो आयोजना आज हामीले यो पहुँच यो यहाँ हामी बसेपछि यो चाहिँ उहाँ आयोजनासम्म पुगेर महानगरपालिकाभित्र पुगेर हामीलाई उहाँसँग केही दुई चार शब्द बोलेर यो आयोजनालाई अलिक छिटो छरितो हुन्छ कि भनेर आशा लागेर चाहिँ आज हामी यहाँ घेर्न आएको छौँ। हामीलाई त्यो वातावरण चाहिँ यो आयोजनाले मिलाइदिनु पर्ने हो कि कसले मिलाइदिनु पर्ने हो, यही मिडिया मार्फत म भन्छु। तर हामीलाई यहाँ साँच्चीकै भनौँ भने हाम्रो वेदना बुझ्ने चाहिँ कोही भएन। हाम्रो नम्बरी जग्गा तिम्रो पर्सेन्टेज काटेर फिर्ता ल्याऊ, हाम्रो जग्गा जमिनमा हामी बास बस्नुपर्छ भन्ने माग मात्रै हो। हामीले यहाँ केही होइन अरू। हाम्रो यो बस्तीको कुरा आयो, यहाँ बस्तीको कुरा होइन, बस्तीमा दिन मिल्छ भने सरकारले दिएर राख्नु हामीलाई मतलब भएन, तर हाम्रो चाहिँ प्योर जग्गा चाहिँ हामीले फिर्ता माग्दाखेरि हामीलाई आज 23 वर्षसम्म यही झुलाइराखेको छ। त्यही भएर आज बाध्य भएर हामी यहाँ घेर्न पर्ने पर्यो। ताला अब हामीलाई आज नगर प्रहरीबाट एकजना सर, अब मलाई नाम त थाहा भएन, उहाँलाई पहिलोचोटि यहाँ भेटेको हो। उहाँले भन्नुहुन्छ म कुरा गर्ने वातावरण मिलाइदिन्छु नगरपालिकामा, उहाँ गएर कुरा गरिदिनुहोस्, एकचोटिलाई नलाइदिनुहोस् भनेको भएर उहाँको चाहिँ वचन हामी अब मान्नु पर्यो, मान्न नि पर्यो। यो माग पुरा भएन भने हामी अब एक हप्ताभित्रमा यो माग पुरा भएन भने हामी फेरि यही ठाउँमा आएर हामी निरन्तर यहीँ आएर बस्छौँ। हामी तोडफोड गर्दैनौँ, यो सम्पत्ति नै हाम्रो हो, नगरपालिका भने हाम्रो हो, हाम्रो सम्पत्ति हो, हामी तोडफोड केही गर्दैनौँ। हामी यो ढोकामा बसेर कर्मचारीलाई टिमै फेरिदिने हो कि अब मेयर साहेबले के गर्नुहुन्छ त्यो मेयर साहेबको कुरा हो।
यस मनोहरा जग्गा एकीकरण आयोजनाको म पनि एकजना पीडित सदस्य हुँ, त्यहाँको उपभोक्ता हुँ। यो आज भर्खरै भन्नुभयो 24 वर्ष भनेपछि दुई युग भएछ। यो अचम्म लाग्नुपर्छ, यो दक्षिण एसियामै होला यो यस्तो किसिमको नमुना। आधुनिक सहरीकरण गर्ने भनेर हामीसँग जग्गा लिएर जग्गा यथेष्ट मात्रामा सबै खर्च लाग्ने खर्च सबै प्राविधिक कारणले यति लाग्छ भनेर सेल्स प्लटहरू गरिसक्दा पनि एउटा असक्षम र अयोग्य आयोजना कारणले गर्दाखेरि दुई युग 24 वर्ष भएछ। 12 वर्षको युग भन्छन्, 12 वर्षमा खोलो पनि पर्खिन्छ भन्छन्, यहाँ दुईवटा 12 वर्ष हुँदा पनि केही पनि भएन। यो अयोग्यता चाहिँ यो कार्यालय जसले सञ्चालन गर्नुभयो त्यसको हो। यहाँ हामी 24 वर्ष अगाडिदेखि त्यहाँ सहयोग गर्नुपर्छ, जग्गा एकीकरण आयोजना गर्नुपर्छ, सुधारिएका प्लटहरू गर्नुपर्छ, सहरीकरण गर्नुपर्छ भनेर हामी सहयोग गऱ्यौँ। तर आयोजना प्रमुख आयोजनाको जसले नेतृत्व गर्यो उसले कहिले पनि यसलाई पोजिटिभ ढङ्गले देखेन, सकारात्मक ढङ्गले देखेन। सधैँ ती सेल्स प्लटहरूबाट आएका पैसा भत्ता, सुविधा, सहयोग र लम्ब्याउने, आफू लम्बिरहने र आफू यहाँ टिकिरहने भन्दा अरू केही काम नगरेर बाध्य भएर आज यहाँ हामी सम्पूर्ण पीडित पक्षहरू यो एकचोटि होइन, हामी हजारौँचोटि योजना प्रमुखमा आएर बस्यौँ र यो समस्यालाई न्यूनीकरण गर्नलाई एउटा सहमति र सहकार्यमा गरौँ भन्दा कहिले महानगरपालिका छु, कहिले बाहिर गएको छु, कहिले यता छु, कहिले उता छु भनेर विभिन्न हिसाब किताबको बहाना गरेर अहिलेसम्म यो सहरको केन्द्रको नजिक भएको ठाउँलाई उहाँले विकट कर्णालीभन्दा विकट बनाउनु भयो। अहिले त्यहाँ घर बनाउन न बिजुली छ, न ढल छ, न भएको ढल पनि नव्यवस्थित छ। त्यसमा अति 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 अत्याचार भएर यो 24 वर्षमा पनि केही नभए पछाडि स्वस्फूर्त रूपले हामी सहयोग गर्न तयार छौँ। हामी त्यहाँ बाटो घाटो टहरा हटाउन, विभिन्न किसिमको त्यो निर्माण गर्न, बिजुली प्राधिकरण लैजानलाई, पोल लैजानलाई हामी सहयोग गर्छौँ भन्दा कहिले पनि आयोजनाले सहयोग र सहकार्यको कुनै पनि भूमिका गरेन। जसले त्यहाँ बसेर सहयोग गर्नुपर्ने ऊ नै अहिले हामी उपभोक्ता सबै त्यहाँका पीडित पक्ष हेर्दाखेरि सहयोग होइन, उहाँले झन् निरुत्साहित गरेर असहयोग गरेको जस्तो फिलिङ भएर बाध्य भएर हामी आज यहाँ गेटमा आएर धरना गर्नुपर्ने अवस्था भएको छ। यो कुरो यो मिडिया समक्षबाट सबैतिर जाओस्। अझै पनि यत्रो जेनजी आन्दोलन र दुनियाँ भइसक्दा पनि योजना प्रमुखहरू आफूलाई ठुला भन्नेहरूलाई चेत नआएको चाहिँ कहिले हो, कहिले आउँछ चेत, यो सबैको जानकारीको लागि होस्, उहाँहरूमा पनि सचेतना आओस्। अब ती हुने उपभोक्ता समिति सहयोग गर्न तयार हुँदा हुँदै ममा कस्तो किसिमको दुर्बुद्धि हो, यो दुर्बुद्धि हटाएर एउटा सकारात्मक सोच आएर त्यहाँ काम गर्न आउनुहोस् र त्यहाँका सहयोग समितिलाई खोज्नुहोस् भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु।
यसको पहल गर्दाखेरि पनि यसको अगुवाई र यसको समस्याको समाधानहरू भइरहेको छैन। हाम्रो यहाँका उपभोक्ताहरूलेबाट कुनै समस्याको समाधानका लागि पहल गरेको होइन, मात्रै यहाँका कर्मचारी र खास गरिकन आयोजना प्रमुखहरूको अकर्मण्यता, ढिलासुस्ती र कर्तव्य विमुख भएर यहाँको काम कारबाही अड्किराखेको अवस्था छ र यो अवस्थामा पार पाउनका लागि हामी उपभोक्ताहरू सङ्गठित भएर यसको छिनोफानो गर्नका लागि नभई नहुने काम अब आवश्यकता परेको हुनाले हामी यहाँ जम्मा भएका छौँ र यहाँहरूलाई जानकारी गराउँ। केही समय अगाडि हामीले सहयोग समिति, नगरपालिका हामी यो आयोजनाका मित्रहरू, हाकिमहरू सबैजना बसेर एउटा निर्णय गरेका थियौँ। त्यो निर्णयको पनि कार्यान्वयन भएन र यो के 45 दिनको सूचना निस्केको आज 55-60 दिन भयो। यहाँको समस्याहरूका लागि समाधान गर्नका लागि पहल गर्नका लागि भनेर सूचना निस्किएको, गाडीका पार्किङहरूलाई हटाउने, व्यवस्थित गर्नेदेखि लिएर विविध कुराहरूका लागि हामीले कुरा राख्दाखेरिमा नगर यो आयोजनाको तर्फबाट सूचना निकालिएको, माइक पनि गरिएको, तर त्यसको कुनै अर्थ छैन। माइक गरेर पनि अर्थ छैन, सूचना टाँसेर पनि अर्थ छैन, अनि फेरि चुप्प लागेर बस्ने, काम नगर्ने, यो सबै भएको हुनाले आज हामी यहाँ उपस्थित भएका छौँ र यो यसको छिनोपानो गर्नका लागि, प्रेसर क्रिएट गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ उपभोक्ताहरूको तर्फबाट। र यहाँ कुनै हामी यहाँ अशान्ति, तोडफोड, कुनै अराजकता गर्नका लागि यहाँ उपस्थित भएका होइनौँ। हाम्रो काम गर्ने हाकिमहरू, कर्मचारीहरू चाहिँ हाम्रो कामलाई छिचोल्नका लागि त्यस्तो चाहियो। यो सुतेर बस्ने, अफिसको वरिपरि सिँगार्ने मात्रै र खर्च गर्ने मात्रै र फिल्डको कामलाई चाहिँ अगुवाई नगर्ने खालका कर्मचारी हाकिमहरूलाई यहाँ आवश्यकता छैन। यस्तालाई पुरा फिर्ता गरेर सक्षम र सक्षमका कर्मचारीहरू, आयोजनाका प्रमुखहरूलाई यहाँ लगाउनु पर्ने पनि आवश्यकता देखिन्छ। यसको लागि पनि माथिल्लो तहका यसको निर्णयकर्ताहरूको समक्षमा पनि हामी कुरा राख्न चाहन्छौँ। यहाँ माध्यम यो माध्यमबाट, सञ्चार माध्यमबाट पनि यो कुराहरूलाई पुर्याइदिनुहुन्छ भनेर म अनुरोध गर्दछु।
हजुर सर, नेपाल न्युज ब्याङ्कसँगको यस विशेष कुराकानीमा स्वागत छ हजुरलाई।
धन्यवाद। म मेरो पेसाको हिसाबले म चाहिँ ग्लोबल हेल्थ पब्लिक हेल्थ professionals हो, अहिले एडभोकेट। म करिब करिब 34 वर्ष अन्तर्राष्ट्रिय क्षेत्रमा, जनस्वास्थ्य क्षेत्रमा काम गरेँ। पहिला विश्व स्वास्थ्य सङ्गठनमा, त्यसपछि पहिला विश्व ब्याङ्कमा तिनीहरूको चाहिँ सब पब्लिक हेल्थ सम्बन्धी काम गरेँ। त्यसपछि विश्व स्वास्थ्य सङ्गठनमा 32 वर्ष काम गरेँ। त्योभन्दा पहिला मैले पिएचडी गरेँ हेल्थ पोलिसी एन्ड फाइनेन्सिङमा University of North Carolina Chapel Hill युएसएबाट। त्योभन्दा पहिला वास्तवमा म नेपालमै काम गरेँ एउटा एनजिओमा, परिवार नियोजन सङ्घ भन्नेमा 2 वर्ष 2.5 वर्ष। त्यो बेला म 44 जिल्ला घुमेको थिएँ। अब त्यो धेरै पहिलाको कुरा हो, तर अहिले अझै पनि मलाई त्यो मेमोरी याद छ कस्तो छ भन्ने कुरा। धेरै विकास त भइसक्यो होला त्यसपछि, तर पनि नेपालको ग्रामीण स्तरको जनजीवन कस्तो छ भन्ने कुरा अलिकति आइडिया छ त्यो थियो त्यो बेलामा।
हजुर, पछिल्लो समय चाहिँ नेपालको समग्र स्वास्थ्य अवस्था चाहिँ के कस्तो छ, यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ सर?
अब मैले बाहिरबाट देखेको होइन, हेर्दाखेरि हाम्रो जुन प्राथमिक स्वास्थ्य सेवा छ त्यसमा जुन बेसिक हाम्रो वुमेन भोलिन्टियरले जुन काम गरिरहनु भएको छ धेरै राम्रो भएको छ त्यो। र जस्तो हाम्रो नेपालले एक दुईवटा अवार्ड पनि पाएको थियो मेटर्नल चाइल्ड हेल्थमा। र अब हाम्रो मातृ मृत्युदर होइन, मेटर्नल मोर्टालिटी शिशु दर, इन्फेन्ट मोर्टालिटी धेरै कम भइराखेको छ। मैले समग्रमा हेर्दाखेरि त्यो छ, तर त्यस च्यालेन्जमा के देख्छु भने त्यसलाई कसरी सस्टेन गरेर अझ बढी अगाडि बढ्दै जाने, त्यसलाई घटाउँदै जाने। र अहिले देखिएको यो जुन डब्लुएचओले भन्छ double burden of disease, double burden of डिजिजमा जुन हाम्रो खानपिन छ, हाम्रो एउटा लाइफस्टाइल भन्छ, लाइफस्टाइल र डायटको कुरा छ, त्यो अलिकति सहरीकरण भएर त्यो बिग्रेकाले अब धेरैजसो नन कम्युनिकेबल डिजिज भन्ने जुन नसर्ने रोगहरू छन्, नसर्ने रोगहरू, ती रोगहरू बढी भइराखेको छ। त्यो समग्रमा विश्वभरि नै यही छ ट्रेन्ड, तर यो चाहिँ एउटा च्यालेन्जिङ रूपमा आइरहेको छ, किनभने यो एकदमै खर्चिलो रोग हो। र अर्को तेस्रो कुरा भनेको जुन वातावरण क्लाइमेटको एउटा इस्यु आइरहेको छैन, क्लाइमेट एन्ड हेल्थ, क्लाइमेट चेन्जले कसरी वातावरणलाई बिगारिरहेको छ, तर त्यो वातावरणले फेरि कसरी हेल्थलाई पनि इफेक्ट गरिरहेको छ भने नेपाल पनि एउटा त्यो देशमा पर्छ जहाँ क्लाइमेट र हेल्थको पनि एउटा इस्यु छ।
हजुर, जस्तै सरकारले चाहिँ आजसम्म पनि सम्बोधन गर्न नसकेका स्वास्थ्य क्षेत्रका मुद्दाहरू चाहिँ के कस्तो छन् सर?
अब समग्र रूपमा नीतिगत रूपमा हेर्ने हो भने त सरकारले सबै कुरालाई समेटेको छ, मैले त्यो चाहिँ भन्ने तर यसको कार्यान्वयनको कुरा आयो। अब त्यसमा दुई चारवटा कुरा मैले भन्न चाहन्छु, सबै त मैले भनेर भ्याउँदिनँ। एउटा चाहिँ के भन्दाखेरि नेपाल पनि जुन WHO लिडरसिपमा एउटा युएन पोलिटिकल डिक्लेरेसन गरेको थियो, युनिभर्सल हेल्थ कभरेज भनेको सबै नागरिकलाई आवश्यक सेवा, स्वास्थ्य सेवा प्रदान गर्ने। अब त्यसमा चाहिँ प्रगति भएको छ, तर हामी त्यो उसमा पुग्न सकेका छैनौँ। त्यो एउटा चाहिँ च्यालेन्जिङ भयो होइन। अब र अर्को कुरा अब स्वास्थ्य नीतिमा भए पनि 793 पालिकामा प्राथमिक स्वास्थ्य इन्फ्रास्ट्रक्चर भए पनि अब त्यसलाई चाहिँ सदुपयोग राम्रोसँग गरिरहेको छैन, जनशक्तिको कमी छ होइन, त्यसमा आवश्यक औषधि इक्विपमेन्टहरूको कमी देखिन्छ। अब यो कुरा ग्लोबल्ली अहिले हेर्ने हो भने अस्ति पनि WHO executive बोर्डको रिपोर्टमा 11 मिलियन भनेको 1 करोड 10 लाख चाहिँ समग्र रूपमा विश्वभरिमा चाहिँ जनशक्ति चाहिँ को कमी देखिएको छ अहिले। अब त्यो कमी चाहिँ नेपालमा पनि छ। अब नेपालमा अर्को एउटा पाटो के भयो भन्दाखेरि यहाँ जति पनि चाहिँ ग्रेजुएट गरिरहनु भएको छ विद्यार्थीहरू सबै यहाँ बस्नु, सबै विदेश बाहिर जानुभएको छ, कोही अमेरिका, अस्ट्रेलिया, युके होइन, त्यसले पनि यो गरिरहेको छ। र यहीँ भएको जुन जनशक्ति छ त्यो जनशक्ति पनि मोस्टली चाहिँ के भयो भने सहरी क्षेत्रमा मात्रै फोकस भयो, कन्सन्ट्रेसन भयो। अब त ग्रामीण लेभलमा चाहिँ पुगेको छैन। हामीले जुन पहिला एउटा त्यो बिमाको रिभ्यू गरेका थियौँ अध्ययन, त्यसमा करिब करिब 350 जति पालिकामा जो स्वास्थ्य के अरे केन्द्रमा, पालिकाका स्वास्थ्य केन्द्रमा जनशक्तिको अभाव देखिएको थियो, पर्टिकुलरली डक्टरको अभाव देखिएको थियो। त्यो एउटा चाहिँ पाटो भयो। र त्यो यी समस्याहरू छन्। तर अब सरकारले स्वास्थ्यलाई हेर्ने भने एउटा प्राथमिक रूपमा दिनुपर्ने हुन्छ। प्रत्येक देशमा चुनावमा हेल्थ चाहिँ एउटा टप 5को प्रायोरिटीमा पर्छ चुनावको मेनिफेस्टोमा। र अहिले पनि यहाँ देखिरहेको छु मैले, धेरै जसो पार्टीहरूले उहाँले स्वास्थ्य सेवालाई प्राथमिक रूपमा राख्नु भएको छ। तर यसको कार्यान्वयनको कुरा आयो, कार्यान्वयन चाहिँ अब अलिकति इम्प्रुभ हुनु जरुरी छ।
हजुर, हजुरले पनि भनिहाल्नुभयो होइन, हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ अझै पनि स्वास्थ्य सेवाको पहुँच चाहिँ सीमित छ होइन, यसको सुधारको लागि चाहिँ के गर्नु पर्ला सर?
अब यसको सुधार त अब दुई तिनवटा कुरा छ। एउटा के भन्दाखेरि एउटा चाहिँ आर्थिक दृष्टिकोणले भयो होइन। अब जति पनि ग्रामीण लेभलमा हाम्रो चाहिँ दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ, उहाँहरू आर्थिक रूपले कमजोर मान्छे भएपछि जब एकदमै पुरै बिरामी नभइकन जाने ऊ छैन होइन, चलन छैन। त्यसलाई अब कसरी हामीले चाहिँ त्यो प्राथमिक स्वास्थ्य सेवालाई सुधार गर्ने, त्यो एउटा पाटो भयो। अर्को दोस्रो पाटो भनेको त्यही हो, जनशक्तिलाई लिएर जानु पर्यो प्राथमिक सेवा स्वास्थ्य केन्द्रसम्म। अब त्यसलाई एक्सपान्ड गर्नु पर्यो, अब त्यसलाई इन्सेन्टिभ दिनु पर्यो। यो चाहिँ नेपालको मात्रै नभएर समग्र रूपमा अरू देशहरूको पनि सिमिलर समस्याहरू छ। एउटा चाहिँ के भने पठाउने, अर्को कुरा अर्को रिटेन्सन गर्ने, कसरी रिटेन्सन गर्ने होइन। अब जनशक्तिलाई पनि किन जानु भएन भने सोध्यो भने अब डाक्टर गयो, इक्विपमेन्ट छैन, इक्विपमेन्ट चल्दैन भने उहाँहरूले आफ्नो पनि त दक्षतालाई त्यहाँ राम्रोसँग युटिलाइज गर्न सक्नुहुन्न, त्यो पनि एउटा समस्याको पाटो भयो। अर्को कुरा हेर्दाखेरि अब जस्तो डक्टर भएर जनशक्तिलाई परिवारहरू गाउँमा लिएर जानुभयो भने उहाँहरूलाई बस्ने ठाउँ राम्रो चाहियो, बच्चा बच्चीलाई पढ्ने स्कुल चाहियो। भनेपछि यो ओभरअल एउटा विकास, समग्र रूपमा विकास भयो भने चाहिँ यसलाई चाहिँ सजिलोसँग लान सकिन्छ। र तेस्रो कुरा कसरी अब पब्लिक र प्राइभेट पार्टनरसिप गर्ने, एउटा त्यो चाहिँ एउटा नेपालमा हेर्ने हो भने अहिले करिब करिब 40% जति स्वास्थ्य सेवा निजी क्षेत्रबाट दिएको छ। अब त्यसलाई हामी कसरी पब्लिक हेल्थ इन्ट्रेस्टमा त्यसलाई युज गर्ने भन्ने कुरालाई चाहिँ अलिकति राम्रोसँग त्यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, पछिल्लो समय चाहिँ यो स्वास्थ्य क्षेत्र चाहिँ सेवामुखी भन्दा पनि अलिकति व्यापारीकरण बढ्दो भयो भन्ने गुनासाहरू पनि आइरहेको सुनिन्छ हामीले होइन। सो यसको संरक्षणमा चाहिँ अलिकति सरकारकै सक्रियता देखिएको जस्तो लाग्दैन हजुरलाई?
अब यो कस्तो छ भने यसलाई चाहिँ अलिकति नीति नियम होइन अनुगमनले चाहिँ यसलाई समेट्नुपर्छ। यसलाई समग्रमा हेर्दाखेरि अब डेफिनेटली निजी क्षेत्र भएपछि त्यो अलिकति नाफा कमाउने चाहिँ त हुन्छ, तर कसरी सरकारले निजी क्षेत्रलाई पनि राम्रो नीति बनाएर अलिकति त्यसलाई नीति नियमहरू चाहिँ राखेर त्यो एक जस्तो भनौँ न एक्रिडिटेसन सिस्टम भयो होइन, हस्पिटल एक्रिडिटेसन सिस्टम भयो, त्यसपछि त्यसलाई कसरी फलोअप मोनिटरिङ गर्ने, अनुगमन गर्ने, एक्रिडिटेसन सिस्टम भयो भने त्यो अनुसार काम भएको छ कि छैन, यदि भएको छैन भने त्यसलाई कसरी अब स्याङ्सनको भनौँ न, कसरी कुनै कुनै अस्पताललाई कुनै डाक्टरले त्यसको मिसयुज गरिरहेको छ या त्यसलाई कमर्सियलाइज बढी गरिरहेको छ भने कसरी त्यसलाई चाहिँ कारबाहीमा ल्याउने, त्यो कारबाहीको दायरामा ल्याउने, यो कुराहरू चाहिँ मेरो विचारमा अलिकति इम्प्रुभ हुन जरुरी छ जस्तो लाग्छ। त्यो जुन क्वालिटी एस्योरेन्स र मोनिटरिङको आस्पेक्ट जुन छ नि, त्यसलाई चाहिँ अलिकति सुदृढ गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर, हाम्रो प्रतिनिधि सभाको निर्वाचन नजिकै छ होइन, प्रतिस्पर्धामा रहेका दलहरूले चाहिँ आफ्नो घोषणापत्रमा चाहिँ यो स्वास्थ्य क्षेत्रका मुद्दाहरूका कुन कुन विषयहरू चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मैले सबभन्दा पहिला त के भन्छु भने जुन डब्लुएचओले लिड गरेर जुन युनिभर्सल हेल्थ कभरेजको एउटा कमिटमेन्ट छ नि, त्यो कमिटमेन्टलाई चाहिँ एउटा प्राथमिकता दिनु पर्यो नेपालमा। अब नेपालले पनि साइन गरेको छ पोलिटिकल डिक्लेरेसनमा होइन, युनाइटेड नेसन्समा चाहिँ यो मिटिङ हुँदाखेरि एज ए सिग्नेटरी त्यसलाई चाहिँ हामीले कसरी एचिभ गर्ने भनेर एउटा चाहिँ त्यसलाई प्राथमिकता पार्नु पर्यो। र त्यो चाहिँ अब एक वर्ष दुई वर्षमा हुने कुरा होइन। यसलाई चाहिँ जुन सरकार आए पनि उसले एउटा राम्रो नीति बनाएर त्यो नीति अनुसार कसरी कार्यान्वयन गर्दै लैजाने एउटा चाहिँ भनौँ न टाइम फ्रेममा, त्यो टाइम फ्रेमभित्र हामीले कसरी जनशक्तिलाई उ गर्ने, परिचालन गर्ने, कसरी हामीले चाहिँ एउटा आर्थिक जुन चाहिँ स्रोतको आवश्यक छ त्यसलाई कसरी लिएर जाने र हामीले त्यसको व्यवस्थापनको लागि के गर्नुपर्छ र हामीले त्यसलाई चाहिँ कसरी के अरे नीति नियमले अनुगमन गरेर त्यसलाई प्रभावकारी ढङ्गले स्वास्थ्य सेवालाई चाहिँ एउटा प्रत्येक नागरिकलाई दिने भन्ने एउटा प्राथमिकता हुनुपर्छ। किनभने अब हामीले कहिलेकाहीँ के हेर्छौँ भने स्वास्थ्य सेवा दिने भनेको चाहिँ खर्च भन्छ होइन, अब हेल्थ एक्सपेन्डिचर भन्छ के उसमा पनि, तर वास्तवमा हेल्थ खर्च चाहिँ भनेको मानिसको स्वास्थ्य राम्रो भयो यो त एउटा इङ्ग्लिसमा हाम्रो उतापट्टि भन्छ ह्युमन क्यापिटल डेभलपमेन्ट भनेको मानव पुँजी को विकास, ह्युमन क्यापिटल डेभलपमेन्ट, त्यो चाहिँ एकदमै आवश्यक छ। एउटा एक हिसाबले पाटोमा चाहिँ प्रत्येक नागरिकलाई आवश्यक स्वास्थ्य सेवा दिने, प्रदान गर्ने, त्यो चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा हाम्रो चाहिँ संविधानमा लेखेको दायित्व छ। त्यसलाई कसरी पुरा गर्ने, अब कसरी त्यसलाई फाइनेन्सिङ गर्ने भन्ने कुरा डिसाइड पछि गर्ने, तर त्यो एउटा चाहिँ इन्सुरेन्स गर्ने युनिभर्सल हेल्थ कभरेजमा। सेकेन्ड चाहिँ यदि हाम्रो जनता होइन स्वस्थ भयो भने त्यो स्वस्थ जनताले बढी प्रोडक्टिभिटी गर्न सक्छ होइन, काम गर्न सक्छ। किनभने म जति स्वस्थ छु नि मैले त्यति एक्टिभ हुन्छु, म काम गऱ्यो भने त्यसले चाहिँ इकोनोमिक उसमा, आर्थिक उसमा चाहिँ कन्ट्रिब्युट गर्छ भने गुड हेल्थ, बेटर हेल्थ सर्भिसेसले गुड हेल्थ दिन्छ, गुड हेल्थले बेटर प्रोडक्टिभिटी दिन्छ, बेटर प्रोडक्टिभिटीले चाहिँ राम्रो के अरे आर्थिक वृद्धि दर दिन्छ देशलाई। भनेपछि यो एउटा भेरी एकदमै इम्पोर्टेन्ट कुरा हो यो। त्यस कारण यसलाई चाहिँ एकदमै ठुलो प्राथमिकता दिएर नयाँ आउने सरकारले कसरी नेपालले प्रत्येक नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य सेवा प्रदान गर्ने, जोसुकै होस्, गरिब होस् या धनी होस्, र उसलाई चाहिँ त्यो स्वास्थ्य सेवा लिँदाखेरि उसलाई आर्थिक भार चाहिँ नपरोस् भन्ने किसिमको एउटा सिद्धान्तले अपनाउनु पर्यो।
हजुर। यसअघि पनि धेरै निर्वाचनहरू भए होइन, निर्वाचन अगाडि चाहिँ अब दलहरूले घोषणापत्रमा यो स्वास्थ्य क्षेत्रका मुद्दाहरू त धेरै प्राथमिकतामा राखेको त देखिन्छ, तर कार्यान्वयनको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, कतिको कार्यान्वयन गर्नुभएको छ जस्तो लाग्छ?
त्यही अब कार्यान्वयनको जहिले पनि च्यालेन्जमा हुन्छ, किनभने अब नीति हेर्नुभयो भने तपाईँले स्वास्थ्य नीति हेर्नुभयो भने सबै कुरा समेटेको छ। अब त्यो स्वास्थ्य नीति अनुसार चाहिँ गर्नलाई तपाईँलाई मैले अघि भने जस्तो आर्थिक स्रोत चाहियो, अनि जनशक्ति चाहियो, अब त्यसपछि गएर जुन हाम्रो एउटा औषधि अरू चिज इक्विपमेन्टहरू चाहियो होइन, त्यही अनुसार हाम्रो म्यानेजमेन्ट सिस्टम हुनु पर्यो। यो सबै समग्र रूपमा हेल्थ सिस्टम एलिमेन्ट्स भन्छ, फङ्सन्स भन्छ, यो सबैलाई गर्नलाई चाहिँ अब मैले देखेको चाहिँ अलिकति हाम्रो राजनीतिक अस्थिरताले गर्दाखेरि पोलिटिकल कमिटमेन्ट चाहिँ भएन जस्तो लाग्छ। पोलिटिकल कमिटमेन्ट भयो भने त्यो पोलिटिकल स्टेबिलिटी आयो भने त्यो कन्टिन्युसली त्यसलाई विकास गर्दै सकिन्छ। एउटा सरकार आउँछ, चेन्ज हुन्छ, फेरि अर्को आउँछ, त्यसलाई कम्प्लिट चेन्ज हुन्छ। त्यसले गर्दाखेरि त्यो जुन दिगो विकास छ नि, त्यो दिगो विकासमा जहिले पनि त्यो ब्रेक लागिरहेको हुन्छ। त्यस कारण चाहिँ अहिले अब आशा गरौँ अहिलेको सरकारले चाहिँ एउटा चाहिँ मेजोरिटीको सरकार आओस्, पोलिटिकल स्टेबिलिटी आओस् र यदि पोलिटिकल स्टेबल सरकार आयो भने उसले चाहिँ खालि एउटा नीति निर्माण मात्रै नभएर एकदमै कङ्क्रिट खालको 5 वर्षको चाहिँ एउटा खाका तयार गरेर हामी आज यहाँ छौँ र 5 वर्षमा हामी कहाँ जान सक्छौँ र यो आजको 5 वर्षभित्रमा प्रत्येक वर्षमा हामीले के के गर्छौँ र त्यसको फलोअप एभ्री इयर गरेर हामीले के गऱ्यौँ, गरेनौँ, किन गरेनौँ, कसरी गऱ्यौँ भन्ने किसिमको एउटा चाहिँ सिस्टम बसाल्न चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो भएपछि अनि मात्र हामीले चाहिँ प्रोग्रेस गर्न सक्छौँ।
भनौँ न अहिले तत्काल नै सम्बोधन गरिहाल्नुपर्ने, कार्यान्वयन गरिहाल्नुपर्ने मुद्दाहरू चाहिँ के कस्तो छन् स्वास्थ्य क्षेत्रमा?
अब एउटा त तपाईँले हेर्नु स्वास्थ्य बिमाकै कुरा आयो होइन। स्वास्थ्य बिमा चाहिँ अब एक वर्ष पहिलाको स्वास्थ्य मन्त्रीले हामीलाई ल एउटा अध्ययन गरिदिनुहोस् भनेर भन्नुभएको थियो र हामीले अध्ययन गरेका थियौँ। त्यसमा के देखियो भने स्वास्थ्य बिमाको जुन पहिलो जुन उद्देश्य थियो एकदमै राम्रो, किनभने समग्र रूपमा सबै जनतालाई समेटेर होइन बिमामा समेट्ने र त्यो अब के अरे आधारभूत स्वास्थ्य सेवा चाहिँ फ्रीमा दिने र अरू चाहिँ बिमामा समेटेर त्यसपछि जाने भन्ने कुरा आयो। अब त्यसमा के थियो भन्दाखेरि बिमा सबैलाई म्यान्डेटरी गर्नुपर्ने थियो होइन, समग्र रूपमा एउटै सिस्टममा जानुपर्ने भन्ने थियो। तर त्यो अहिलेको कन्टेक्स्टमा छैन। अब के देखियो भन्दाखेरि अहिलेको कन्टेक्स्टमा एउटा बिमा बोर्ड चाहिँ सीमित भयो, एकदमै सीमित। कहाँ भयो भन्दाखेरि गरिब र बिरामीको लागि मात्रै सीमित भयो। अब त्यो हुने बित्तिकै के भयो भन्दाखेरि बिमाको सिद्धान्तमा अब सबैलाई समग्र रूपमा चाहिँ बिमामा आएर म्यान्डेटरी भएन भने त खालि गरिब र के अरे बिरामी मात्रै बिमामा भयो भने त 3500 लिएर 1 लाख दिँदाखेरि त्यो फाइनेन्सियली त्यो सस्टेनेबलै हुन सक्ने कुरो भएन होइन। तपाईँले हेर्नुहोस् अहिले हामीले गरेको अध्ययनमा करिब करिब बिमा गरेका मध्ये 50% करिब करिब 48-50 त्यस्तै, मलाई अहिले कति एक्ज्याक्ट फिगर थाहा छैन, ले क्लेम गरेको छ होइन। अब त्यो भनेको के भन्दाखेरि तपाईँले 3500 दिएर भनौँ 10 जनाले 3500 दिनुभयो तर 5 जनाले 5 लाख क्लेम गर्नु भने 35,000 आयो, 5 लाख खर्च भयो, यो त आर्थिक रूपले सम्भावना भएन होइन। एउटा यो प्रब्लम भयो किनभने बिमा बोर्ड चाहिँ एकदमै लिमिटेड पपुलेसनलाई भनौँ न एउटा एडभर्स सिलेक्सन हुन्छ, रिस्क पुलिङ पनि भएन। एडभर्स सिलेक्सन भनेको खालि त्यही गरिब र बिरामीलाई मात्रै गर्ने, एक दुई हप्ता पहिला बिरामीभन्दा पहिला गएर बिमा गर्ने होइन। त्यो हुने बित्तिकै के भन्दाखेरि जुन रिस्क पुलिङ गरेर जो स्वस्थ छन् तिनीहरूले जुन अस्वस्थलाई चाहिँ जुन क्रस सब्सिडी गर्ने एउटा सिद्धान्त छ नि, त्यो सिद्धान्त लागू भएन। त्यो नगर्ने बित्तिकै के भयो भने तपाईँको अब जुन खर्च भयो नि त्यो बढी भयो। अब त्यो एलपिआर रेसियो भन्छ, हामीले हेरेका थियौँ त्यो 220 भन्यो। अब त्यो बिमाको सिद्धान्तमा के छ भन्दाखेरि कभरेज गरेको जस्तो 100 जना मान्छेले बिमा गरेका छन् भने 10 या 15 जनाले चाहिँ क्लेम गर्ने, 85 जनाले गर्दैनन् अन एभरेज एकपटकमा। त्यो भए पनि सस्टेनेबल हुन्छ। अब यहाँ त अहिले करिब करिब आधैले गर्ने भयो, एउटा समस्या थियो। अर्को धेरै फ्रेगमेन्टेड छ, प्रत्येक भनौँ न प्राइभेट इन्सुरेन्सको पनि छ। अब त्यो we don't know, हामीले प्राइभेट इन्सुरेन्स हेरेर पनि कति के भइरहेछ कस्तो दिइरहेछ हामीलाई थाहा भएन। त्यसपछि यतापट्टि सोसल सेक्युरिटी छ, यतापट्टि सिभिल सर्भेन्टलाई प्रोभिडेन्ट फन्ड छ, यतापट्टि गएर आर्मीको हस्पिटल छ, यता पुलिसको हस्पिटल छ, यता सिभिल सर्भिसको हस्पिटल छ। त्यसै यो चाहिँ मेरो विचारमा एउटा ठुलो च्यालेन्ज हो। अहिले भर्खरै पनि अहिलेको सरकारबाट पनि मैले देखेँ त्यहाँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ यसलाई उ गरेको। तर यसरी चाहिँ जुन अहिलेको करेन्ट स्थिति छ नि, यो स्थितिले चाहिँ बिमा बोर्ड चाहिँ बन्दै हुनुपर्ने सिचुएसन आउँछ, एकदमै नराम्रो सिचुएसन आउँछ। अब मैले के देखेँ भने पहिला त्यो अस्थिर सरकार भयो हुनाले अब म हुँदासम्म मैले समहाउ चलाइहाल्छु, त्यसपछि देखा जाएगा भन्ने, अनि 8 महिना 9 महिना 1 वर्षमा 8-10 अरब माग्ने, फेरि 8-9 महिना 9 महिना 1 दसमा 1 अरब 10 अरब माग्ने सरकारसँग तिर्ने, सस्टेनेबल सिचुएसन भएन। हामीले गरेको अध्ययनमा यस्तै कन्टिन्युसली भयो भने 2030सम्म अर्को 4-5 वर्षमा करिब करिब 60-62 अरबको मा अरू एक्स्ट्रा माग्नुपर्ने सिचुएसन आयो भने यो त सस्टेन हुन, यो चाहिँ ठुलो च्यालेन्ज छ। यसलाई कस्तो भयो भने लागू भइसक्यो तर राम्रोसँग भएको छैन भनेपछि मान्छेले नेपालीमा भन्छ नि, के अरे गएर घाँटीमा अड्क्यो, निस्कनु पनि सक्दैन निल्न पनि सक्दैन भन्नेको सिचुएसनमा पुगेको छ अहिले त्यो बिमा। त्यस कारण यसलाई चाहिँ एकदमै राम्रोसँग जो नयाँ पार्टीका सरकारमा आए पनि एउटा समग्र रूपमा बृहत ब्रेन स्टर्मिङ डिस्कसन गरेर कुन बाटोबाट जाँदाखेरि राम्रो होला, दुईवटा तिनवटा सिद्धान्त छ जाने होइन। अब त्यो सोसल हेल्थ इन्सुरेन्सको एउटा पोलिसी छ, सिद्धान्त छ, यो यही नै ठिक छ भन्ने छैन, नेपालको कन्टेक्स्टमा कुन चाहिँ ठिक हुन्छ त्यसलाई डिस्कस गरेर अनि त्यो गभर्नेन्स भन्ने छ नि, त्यसलाई कसरी लैजाने, त्यसपछि कसरी यो आर्थिक स्रोतमा ल्याउने, आर्थिक स्रोत ल्याउने धेरै सम्भावना छ। हामीले हाम्रो प्रतिवेदनमा दिएका छौँ, आर्थिक स्रोतको प्रब्लम छैन गभर्मेन्टको कमिटमेन्ट भयो भने। र त्यसपछि यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो व्यवस्थापनको पनि ठुलो प्रब्लम छ। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ पालिकादेखि प्रोभिन्सदेखि सेन्ट्रल होइन फेडरलसम्म लिएर आउने। र मैले अघि कुरा गरेँ जस्तो अनुगमनको कुरा, अनुगमन र त्यो एउटा रेगुलेसन र त्यसमा चाहिँ एउटा एक्सन स्याङ्सनको सिस्टम नबसालिकन यो सक्सेस चाहिँ हुँदैन। अब यसमा धेरै डिटेलमा अहिले जान सकिँदैन, तर डिटेलमा चाहिँ हाम्रो प्रतिवेदनमै छ र अरू पनि धेरै धेरै प्रतिवेदन आइरहेका छन्। सबैलाई हेरेर समग्र रूपमा के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ भन्न राम्रो हुन्छ जस्तो लाग्छ।
नमस्कार। अनि चुनावी अभियान त पहिला यो दलगत चुनाव भएर पार्टीका सम्पूर्ण यो पार्टीमा आबद्धता भएका नेता र त्यसमा चाहिँ आबद्धता भएका सङ्गठनमा क्रियाशीलता हुने साथीहरू शुभेच्छुकहरूसँग बसेर सम्पूर्ण त्यो सिरिज वाइज चाहिँ त्यो हाम्रो प्रक्रिया अगाडि गइराखेको छ। अर्को थप चाहिँ त्यहाँ मतदाताहरूसँग चाहिँ भेट्ने, उनीहरूसँग एउटा क्लस्टर क्लस्टरमा गएर भेट्ने र उनीहरूको समुदायहरूको चाहिँ सुझाव लिने र उहाँहरूले राखेका प्रश्नहरूको चाहिँ उत्तर दिने र उहाँहरूसँग सहकार्य गर्दै जानलाई एउटा उहाँहरूलाई चाहिँ निर्वाचनमा चाहिँ मतदान गर्नलाई चाहिँ आग्रह गर्दै हिँड्ने काम भइरहेको छ। होइन, यहाँको मतदाताहरूको विशेष गरी राष्ट्रको समृद्धिको बारे अहिलेको परिस्थितिको यो सबै किसिमको जटिलता जुन देखिएको छ नि, यसको व्यवस्थापन सम्बन्ध बारे र यो पार्टीले हिजो चाहिँ को परिस्थितिलाई अलिकति केही प्रश्न उब्जेका छन्। अहिले त्यो प्रश्नको जवाफ चाहिँ यो पार्टी चाहिँ रिफर्म भएर गइसकेपछि, नेपाली काङ्ग्रेसले एउटा नेतृत्व चाहिँ परिवर्तन गरेर गइसकेपछि यो सबै कुराको चुनौतीको चाहिँ हामी सामना गर्छौँ र हामीले यो सबै चुनौतीलाई हामीले चाहिँ अङ्गीकार गरेका छौँ। यसका पक्षमा हामी उभियौँ है भनेर जाँदाखेरि अलिक सकारात्मक कुराको चाहिँ आएको छ। अहिलेको नेतृत्व जुन श्रद्धेय पार्टी सभापति गगन कुमार थापाले यो पार्टीको सभापतित्व चाहिँ ग्रहण गरिसकेपछि त्यो कार्य समितिको फङ्सन भएर गएपछि त्यो चाहिँ अलिकति सहज रूपमा चाहिँ एउटा विश्वासिलो आधारहरू चाहिँ यो मतदाताहरूले सम्झेको छ। होइन, क्षेत्रगतको समस्याहरू त मान्छेको व्यक्तिगतदेखि लिएर यो सामूहिक रूपको र क्षेत्रगतको रूपको यो विभिन्न किसिमको चाहिँ एउटा विकास निर्माणहरूको समस्या छ। त्यो समस्याको उहाँहरूले राख्नुहुन्छ। जुन जुन मान्छेहरूले जुन किसिमको आफ्नो समस्यालाई नजिकबाट उहाँहरूले चाहिँ भोगिरहनु भएको छ, त्यो समस्याहरू आएको छ। तर क्षेत्रगत रूपको समस्या, त्यो समस्याको पूर्णता त गर्नु नै पर्छ एउटा उम्मेदवार भएपछि, त्यही गर्छु भनेर अठोटको साथ उभिएपछि। र अर्को चाहिँ क्षेत्रगतको चाहिँ समस्या भनेको चाहिँ यहाँ भयावह चाहिँ एउटा स्रोत साधन, खोला नाला, नदी नाला र त्यसको व्यवस्थापन र समुचित त्यसको व्यवस्थापन र यो प्राकृतिक सम्पदाहरू जुन रहेका त्यो ऐतिहासिक पहिचानका चाहिँ सम्पदाहरू धेरै छन् यो क्षेत्रमा। यो क्षेत्रमा त्यो सम्पदाहरूको चाहिँ संरक्षण, सम्वर्धन र त्यसलाई चाहिँ व्यवस्थित किसिमले अगाडि लगेर त्यसको चाहिँ सम्पूर्ण कुरा यहाँ त गर्नको लागि चाहिँ धेरै चाहिँ मतदाताहरूको त्यो चाहिँ चासो छ। र मैले उहाँहरूलाई भनेको छु कि मैले प्रतिनिधि गर्दै जाँदा उहाँको मत पाइसकेपछि किन भन्नु होला नि, यो सबै मसँग चाहिँ आबद्धता भएको मान्छे हुँ। किनभने यसको कुराहरू चाहिँ मैले चाहिँ लगभग यो सङ्घीय राजधानीको जिल्ला, सङ्घीय राजधानी जिल्ला हो, यो सङ्घीय राजधानीको निर्वाचन क्षेत्र हो। यहाँ चाहिँ 77 जिल्लाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूको बसोबास भएको ठाउँ हो। ती व्यक्तिहरूको भन्दा पनि को एउटा समस्या छ, एक किसिमको उहाँको राष्ट्रिय चिन्तन छ, तर राष्ट्रिय चिन्तन सबैको छ। राष्ट्रिय समस्याको अहिलेको व्यवस्थापन गर्नुपर्ने, अहिलेको यो राष्ट्रलाई निकासा दिनुपर्ने कुरा, अहिलेको परिस्थितिको माग अनुसार चाहिँ पार्टी अगाडि बढ्छ कि बढ्दैन, तपाईँहरूको उद्देश्य के हो, त्यो मुद्दालाई कसरी लिनुभएको छ। जुन तपाईँ मुद्दा भन्दा यो 23 र 24 को आन्दोलनको उपज हो नि त यो अहिलेको चुनाव निर्वाचन भनेको, न त निर्वाचन त 84मा हुने हो, 2 वर्ष अगाडि आएको छ। यो निर्वाचनमा तपाईँ प्रतिनिधि हुँदै जाँदा त्यसलाई कसरी लिनुपर्छ, त्यसको संवेदनशीलतालाई कसरी बुझ्नु भएको छ भन्ने किसिमको प्रश्न उहाँहरूले राखेको छ। त्यसलाई हामीले पूर्ण रूपले चाहिँ अङ्गीकार गरेर स्वीकार गरेर त्यो वास्तविक थियो 23 गतेको आन्दोलनले उठाएका प्रश्नहरू चाहिँ एकदम सान्दर्भिक थियो। हामी ऐतिहासिक पार्टी भए पनि हामीले राज्य सत्ता सञ्चालन गरेका नै हौँ, तर गर्दाखेरिका केही कमी कमजोरी भयो, केही त्यसको व्यवस्थापन गर्न नसकेको, त्यसको अपचको रूपमा त्यो निक्लेको कुरा हो। त्यसलाई हामीले एकदम स्पष्ट रूपमा अङ्गीकार गरेका छौँ। हाम्रो पार्टी सिङ्गो पार्टीले गरेको छ, त्यसैले पार्टी रिफर्म भएको पनि हो। त्यसका रिफर्म भएर हामी पार्टी जाँदैछौँ। त्यो म त्यही पार्टीको एउटा चाहिँ कार्यकर्ता हैसियतले, त्यसको प्रतिनिधि हैसियतले पूर्ण रूपले मैले त्यसलाई चाहिँ आफूले पनि त्यो चाहिँ अनुमति गरेर यो कुरालाई चाहिँ आप व्यवस्थापनमा जानुपर्छ, यो किसिमको निकासा र यो मागको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि प्रतिबद्धता त्यही छ। र अर्को कुरा डरमर्दो के भएको छ भने 23ले त्यो त्यसको घटनामा गएर त्यो घटना घट्नुहुन्थेन। युवा जेनजीहरू त्यस्तो युवा भाइ बहिनीहरूको त्यत्रो मृत्यु हुन पुग्यो राज्य सत्ता संरक्षण गर्दा एउटा संवेदनशील नहुनाले त्यो पनि हामीले चाहिँ बुझेका छौँ। र त्यो 24को जुन घटना घट्यो नि तत्काल त्यो घटनालाई चाहिँ संवेदनशील भएर हेरेर एउटा व्यवस्थापन गर्ने र भोलिका दिनमा फेरि यो नदोहोरियोस् भनेर त्यसका लागि पनि हामी सचेत छौँ। त्यो कुराले पनि विशेष किसिमको हामीलाई चाहिँ त्यसले चाहिँ अनुभूति दिलाइराख्यो। होइन, त्यो टोटली उनीहरूले सबैले राखेका छन्। जस्तो यहाँ चाहिँ अलिकता केही मान्छे खोला किनारामा बसेर भनौँ न एउटा लिँदाखेरि बसोबास गरिरहेको, अप्रमाणित रूपमा बसिरहेको, एउटा सुकुम्बासीको रूपमा बसिरहेको उहाँहरूको पनि छ। र मेरो मान्यता चाहिँ के भने उहाँहरूको समस्या छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। र कुन व्यवस्था कसरी व्यवस्थापन गर्नु भन्नु होला भने मानिसको सबभन्दा पहिलो नैसर्गिक अधिकार उसले पाउनुपर्ने चाहिँ आधार भनेको के हो भने बाँस र घाँस, बाँस र घाँस, त्यसमा त कपास त जोडिहाल्छ। र पूर्ण रूपमा बाँस उहाँको बसोबासको लागि व्यवस्थित गरेर उहाँहरूको समस्याको हल गर्नुपर्छ। र अर्को कुरा उहाँहरूले पाउनुपर्ने बाँसको लागि व्यवस्थित गर्नको लागि त्यो उहाँहरूले राख्नु भएको छ। त्यसले मैले सचेत प्रत्यक्ष रूपमा देखेको छु, हेरेको छु, भोगेको छु। उहाँहरूसँग एउटा पारिवारिक सम्बन्ध जस्तो कायम गरेर मैले चाहिँ यही क्षेत्रमा चाहिँ म जन्मेँ, हुर्केँ, यो अवस्थासम्म आएँ। म समग्र रूपमा त्यो चाहिँ मैले नजिकबाट हेरेको छु, त्यो अनुभूति अनुभव गरेको छु। त्यसको व्यवस्थापन गर्ने कुरा नि उहाँहरूसँग छलफल पटक पटक भइरहेछ। त्यसको लागि मैले चाहिँ व्यवस्थापन गर्ने कुरा नि उहाँहरूलाई के भनेको छु भने तपाईँहरूकै सल्लाह सहमति आधार अनुसार यो ठाउँको व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन हुनुपर्छ। नदी व्यवस्थापन गर्दा तपाईँहरूको पनि व्यवस्थापन हुनुपर्छ। यो व्यवस्थापन गर्दा उचित किसिमले चाहिँ मैले विस्थापित होइन स्थापित हुने गरी व्यवस्थापन गर्छु भनेर भनेको छु। भने अर्को एउटा सम्पदाको कुरा र गुठीको कुरा, मैले सम्पदा छ गुठी जोडिन्छ, जहाँ सम्पदा छ त्यहाँ गुठी हुन्छ। त्यो गुठीको प्रवर्धन गरेन, गुठीको एउटा संस्थागत रूपको त्यसलाई चाहिँ बनाउँदै त्यसको व्यवस्थापन गर्दै लगेन भने सम्पदाको नष्ट हुन्छ, किनभने सम्पदाको संरक्षण गुठीले गरिरहेको छ। त्यसकारण यो दुइटैमा एक अपरिहार्य छ, एउटा गुठीको व्यवस्थापन गर्नु, सम्पदालाई बचाउनु। त्यसकारण सम्पदामा बढी म चिन्तित छु। किन चिन्तित छु भने त्यो हिजोदेखि सनातनदेखि बनिआएको मैले मेरो आफ्नो जुन अवस्थामा चेतन भएँ, त्यो चेतनशील अवस्था म आफू बुझ्न सक्ने अवस्थामै, हेर्न सक्ने अवस्था त्यो बेलादेखि देखेको र बुझेको हो मैले पनि। त्यसमा मलाई धेरै अनुभूति छ, अनुभव छ। त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थापन गरेर यो सम्पदाको पनि व्यवस्थापन गर्नु चाहिँ हाम्रो पहिचान हो। त्यो पहिचानलाई जोगाउनुपर्छ। त्यो पहिचान जोगाउनको लागि गुठीको पनि व्यवस्थापन पर्छ। यो दुइटै एक अपरिहार्यमा यसको लागि म एकदम सचेत छु, यो दुइटाको व्यवस्थापन गरेर जान्छु भनेर उहाँले यो कुराहरू राख्नु भएको छ मसँग। यो कुराको लागि पूर्ण रूपमा तपाईँहरू विश्वस्त हुनलाई म यसमा एकदम इमान्दारितापूर्वक आएर त यो व्यवस्थित रूपमा अगाडि बढ्छु भनेर भनेको छु मैले। र त्यसै नदीनालाहरूको कुरा तपाईँले भन्नुभयो, जसलाई एउटा पर्यावरण किसिमले गर्दाखेरि जहाँबाट मानिसलाई एउटा जीवित रहनको लागि त्यो किसिमको चाहिँ वातावरण सिर्जना गर्ने ठाउँ अहिले खोलाको नदी किनारा गयो भने प्रदूषणले गर्दाखेरि मान्छेलाई स्वास्थ्यलाई हानिकारक हुने परिस्थिति भएको छ। यसको व्यवस्थापन गर्न पनि मैले सबै यो मतदाताहरूलाई भनेको छु, पहिलो म निर्वाचित गरेर उहाँहरूको विश्वास लिएर म संसदमा, म प्रतिनिधि सभामा उपस्थित हुँदा म काठमाडौँ जिल्लाको नि सभापति भएको भएर मेरो पार्टीबाट काठमाडौँ जिल्लाबाट प्रतिनिधि सांसदहरूको सबैको एकै स्वर एउटै आवाज बनाएर ल्याएर त्यसको प्रतिनिधिको रूपमा मैले लिएर त्यसको लागि चाहिँ म प्रस्ताव चाहिँ संसदमा पनि पहिलो पेस गर्नेछु र यो सुन्दर काठमाडौँ बनाउनुको लागि पहिलाको नदी नालाको व्यवस्थापन गरेर त्यसलाई चाहिँ एउटा सौन्दर्य वातावरणमा ल्याउनु पर्ने भएको र मेरो पहिलो लक्ष्य चाहिँ एउटा यहाँको सम्पदा, गुठी र नदी नालाको चाहिँ यसको चाहिँ व्यवस्थापन गरेर उचित यसको संरक्षण सम्भार गरेर यसको चाहिँ यथोचित व्यवस्थापन गरेर जानुपर्नेछ। त्यो मेरो चाहिँ पहिलो लक्ष्य त्यो हुनुपर्ने छ भने अरू विकास निर्माणका कुराहरू त आवश्यकता अनुसार यसलाई व्यवस्थापन गरेर लाने कुरामा मेरो स्पष्ट नै छ त्यसको धारणा। अहिले यसलाई चुनौती भन्दा पनि यसलाई चुनौती र सामना गर्नुपर्ने कुरा छैन, किनभने यो हामीले नै यसको चाहिँ अवधारणा, यो परिस्थिति हामीले नै प्राप्त गर्नलाई हामीले सङ्घर्ष गरेर ल्याएको हो। किनभने लोकतन्त्र र प्रजातन्त्र गणतन्त्रको चाहिँ एउटा सबभन्दा राम्रो पक्ष भने यो चुनाव निर्वाचनमा जाँदा धेरै विचारधाराका मान्छेहरूको र धेरै अग्र स्थानमा रहेर सामाजिक रूपमा आफूलाई रूपान्तरित गरेको व्यक्तिहरूको त्यहाँ प्रतिनिधित्व होस् र त्यो प्रतिनिधित्व भयो भने राष्ट्रको समग्र विकास हुन्छ र सबैको एउटा साझेदारी हुन्छ भनेर यो त्यसका साथ चाहिँ हामीले परिवर्तन ल्याएका हौँ।
त्यसकारण निर्वाचनमा नयाँ पुराना सबै आउनुपर्छ र त्यो नयाँ पुरानो भन्दा पनि प्रतिस्पर्धा हुनुपर्छ। यो निर्वाचनमा जाँदा सबैको उम्मेदवारिता हुन्छ, त्यो स्वागत योग्य कुरा हो। अब यसलाई घेराबन्दी भन्दा कुरा कस्तो भने त्यो व्यक्ति, त्यो पार्टीले गरेको जवाफदेहिता र उसले गरेको क्रियाशीलताबाट प्रश्न उठ्नु स्वाभाविक कुरा हो। मान्छेको आकाङ्क्षा के भन्छ भने आकाङ्क्षा सीमित हुँदैन, समय सन्दर्भ अनुसार बढ्दै जान्छ। त्योभन्दा पुरानो ऐतिहासिक भएको पार्टीले आफूलाई रूपान्तरित गरेर पनि आफू पनि त्यसमा चाहिँ त्यो परिस्थितिमा निक्लिनुपर्छ। जस्तो अहिले तपाईँले पुरानो पार्टीहरूलाई घेराबन्दी गर्ने भन्दा नि उहाँहरूको घेराबन्दी होइन, आफूले गर्नुपर्ने दायित्वबाट त्यो अलिकता त्यसको फरक परिस्थितिलाई आफूले चाहिँ त्यसको अनुभूति नगरेर सिधै पहिलेको परिस्थिति जस्तो भएर इतिहासलाई मात्रै लिएर गएर जाँदाखेरि यो परिस्थिति सिर्जना भएको हो। त्यसकारण म चाहिँ यसलाई घेराबन्दी भन्दिनँ। म पनि ऐतिहासिक पार्टीको प्रतिनिधिको रूपमा मैले यहाँ उठ्ने अवसर पाएको छु। मेरो पार्टीले मलाई प्रतिनिधिको रूपमा पठाएको छ, अवसर पाएको छ। मैले अघि भने यो सबै समस्या र त्यो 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 हाम्रापट्टि लाग्ने प्रश्नहरूको जवाफदेहिता हुन सक्ने परिस्थिति गरेर पार्टी पनि आएको छ र मेरो उम्मेदवारिता नि उहाँहरूको लागि एउटा मतदाता बिचमा जाँदा सबै कुरा आफ्नो चाहिँ देख्दाखेरि मेरो सङ्गठनमा म यत्रो क्रियाशीलता भई म यो पहिलो पटक हो। त जस्तो नयाँ पार्टीहरूले पनि भनेको थियो यो आफूले डेलिभरी गर्न सकेन भने यसको प्रश्न उठ्छ र हामी त्यस्तो अवस्थामा जाँदैनौँ। त्यसकारण पटक पटक भन्दा पनि यो एक पटकमा आफ्नो परीक्षा दिएर पास गरे मान्छेले मात्रै परीक्षा दिन पाउने अवसर हुनुपर्छ भने चाहिँ नयाँ आएका पार्टीहरूले परीक्षा दिँदा नि उहाँहरू त्यति सफल हुनुभएको छैन भन्ने कुरा मैले त्यो मतदाताबाट त्यो अनुभूति प्राप्त गरेको छु। उहाँहरूले विकास निर्माणदेखि लिएर क्षेत्रको समृद्धि र क्षेत्रका विकास र क्षेत्रका सबै कुराको आवश्यकतालाई पुरा गर्नुभन्दा नि आफ्नो परिचय दिन पनि सक्नु भएन भनेपछि एउटा राजनीतिक प्राणी सामाजिक रूपमा हुँदा समाज र समाजभित्र बसेका व्यक्तिले पनि चिनेनन् भने त उसका आफ्ना चाहिँ क्रियाशीलताबारे नै प्रश्न ती जवाब उहाँ आफै जवाफदिता हुनुहुन्छ नि। होइन, मेरो पार्टीमा अहिले स्वाभाविक रूपमा मेरो आदरणीय भीमसिंह सर हुनुहुन्थ्यो पहिला, उहाँ एउटा प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँ दुईपल्टसम्म निर्वाचन पनि जित्नु भएको हो र उहाँले अहिलेको आवश्यकता मेरो पार्टीको त्यसो म चुनाव जित्ने आधार भनेको पनि त्यो मेरो पार्टीमा के छ भन्नु होला, हामीले त्यो सहज रूपमा ग्रहण गर्छौँ क्या। जब मतदाताले देशका नागरिकले प्रश्न उठाए पनि त्यसको जवाफदिता हुनुपर्छ भन्ने त्यो हामीमा छ, काङ्ग्रेसमा छ। त्यसकारण आदरणीय भीमसिंह सरले के भन्नु, अहिलेको परिस्थिति मेरो होइन, तेरो अगाडि बढ भनेर दिएको भएर मेरो चाहिँ अरू मभन्दा अनुज, मभन्दा तल भएका भाइहरू र मेरा पार्टीमा काम गर्ने अग्रजहरूले चाहना राखेका होलान्, तर अहिलेको परिस्थिति मलाई सहज रूपको यो उम्मेदवारिता पनि आदरणीय भीमसिंह सरले गरिदिनु भयो र मैले पार्टीले पनि अहिले मलाई पार्टीले पनि मलाई तेरो आवश्यकता हो रिफर्म गरेर, किनभने त्यो परिस्थिति हो तेरो जा भनेर पठाउनु हो। मेरो उम्मेदवारी पार्टीबाट त्यो हो, मेरो उम्मेदवारी पार्टीबाट प्रतिद्वन्द्वी प्रतिस्पर्धा गर्ने आन्तरिक रूपमा टिकटको लागि त्यत्रो ठुलो कोही पनि हुनुहुन्थेन जस्तो मलाई लाग्छ, तर हुनुहोला उहाँहरू, तर त्यो अवस्थामा थिएन, लाग्दैन मलाई। त्यस कारण म सहज र सबै पार्टी सङ्गठनले सहृदयका साथ अहिलेको पालि चाहिँ मलाई नेता नेतृत्वदेखि सबैले चाहिँ मलाई चाहिँ प्रतिनिधित्व पठाउँदाखेरि सहृदयका साथ पठाएको हो र मैले त्यो पाएको हुँ एउटा प्राप्त। अब मलाई नै निर्वाचनमा चाहिँ विश्वास गर्ने आधार के भन्नुहुन्छ भने म राजनीतिक कर्मी भएर काम गरेको मैले पार्टीपट्टि 40-42 वर्ष भइसक्यो। मैले पटक पटक चाहिँ निर्वाचनमा उठ्छु भनेपछि पनि अवसर पाएको अहिले हो, पहिलो पटक हो। मैले यो पहिलो पटक हुँदा म सामाजिक रूपमा आफूलाई चाहिँ रूपान्तरित गरेर मैले समाजको मेरो परिचय, मैले मेरा पार्टीको आन्तरिक रूपमा क्रियाशील भएर सङ्गठनको लाई काम गर्दै जाँदा मैले विकास निर्माणदेखि लिएर राज्य सञ्चालन गर्नलाई मैले दिएका सुझाव र मैले गरेका मेरा क्रियाकलाप यो सबै कुराले गर्दा त्यो सम्पूर्णमा जगजाहेर सम्पूर्णले त्यसको कुरा स्पष्ट रूपमा थाहा पाउनु भएको छ र उहाँहरूलाई स्पष्ट मैले भन्न पनि चाहन्छु, उहाँहरूलाई भन्नु पनि पर्दैन, उहाँले बुझिया छ जस्तो नि मलाई लाग्छ। अहिलेको परिस्थिति अहिले समयअनुसार यो देश अहिलेको परिस्थिति सबै कुरामा चाहिँ एउटा सङ्कटग्रस्त अवस्थामा छ। तपाईँ हामीले प्राप्त गरेका अधिकार पनि एउटा अप्ठ्यारो असजिलो परिस्थिति छ, त्यसलाई संस्थागत गरेर लानु छ र भएका समस्या चुनौतीहरूको नि समाधान गर्नु छ। एउटा राज्यलाई नि समृद्धको बाटो ढोका खोलेर गएर चाहिँ बदलिएको हाम्रो त स्लोगनमै छ, अब बदलेर काङ्ग्रेस आयौँ, अब देश बदल्छौँ भन्ने छ। यो देशको अहिलेको परिस्थिति अहिले चाहिँ माग अनुसार जानको लागि एउटा प्रतिनिधि पात्रको लागि मैले पार्टीलाई रूपान्तरित गर्ने बेला पार्टी रिफर्म गर्ने बेला मेरो भूमिका रह्यो। आदरणीय श्रद्धेय पार्टी सभापति गगन कुमार थापालाई पार्टी सभापति बनाउँदा विशेष महाधिवेशनको सभापति मैले गरे हुँ, त्यो अवसर मैले प्राप्त गरे हुँ।
त्यो अवसर मैले प्राप्त गरिदिएपछि राजनीतिक कर्मीहरूलाई के भने एउटा परिवर्तनको सम्भाग रहेछ है यो भन्ने किसिमको मैले त्यो चाहिँ आफ्नो कुरा पनि उहाँहरूपट्टि जाहेर गरेको छु। उहाँहरूले बुझ्नु भएको छ एउटा राजनीतिक कुरा। अर्को विकास निर्माणको कुरामा अहिलेसम्म मैले गरेका विकास निर्माणका कुराहरूमा म सहभागी भएका कुराहरूमा सबै स्पष्ट रूपमा छ सबैसँग र मेरो त्यो सबै कुरामा मेरो पहिचान छ र मेरो चाहिँ सहृदय साथ एउटा साथीभाइ यो क्षेत्रभरिको यहाँ जात जाति तपाईँले एउटा उठाउनु भयो, यहाँ विभिन्न क्लस्टरको जात जाति छ। जुन जात जाति भए पनि म क्षेत्री जातको भए पनि मेरो कर्म चाहिँ किसानी हो। मेरो परिवारमा अहिलेसम्म किसान गरेर खाने परिवारको मान्छे हुँ म। यहाँ नेवारको जातमा नेवार म क्षेत्री भई कर्म नेवारको मेरो बराबर हो र त्यही कर्मले गर्दा मेरो यो पारिवारिक सम्बन्ध नेवारमा पनि छ, तामाङमा पनि छ, अन्य जातिमा पनि छ, बाहुनमा पनि छ, क्षेत्रीमा छ, समग्रमा एउटा चाहिँ आत्मीय सम्बन्ध राखेर पारिवारिक सम्बन्ध राखेर सामाजिक रूपमा आफूले चाहिँ आफूलाई चाहिँ मैले चाहिँ हिँडाएको भएर मलाई चाहिँ जहाँसम्म लाग्छ मलाई सहज रूपमा उहाँहरूले आशीर्वाद पनि दिनुहुन्छ, मतदान पनि दिनुहुन्छ। यो आउने निर्वाचनबाट विजय गराएर चाहिँ मलाई यो 5 वर्षको मलाई क्रियाशीलता हुनलाई यो क्षेत्रको सबै समस्याको प्रतिनिधिको पात्रको रूपमा मलाई हेर्न उहाँहरूले चाहनुहुन्छ भने मलाई विश्वास छ। काङ्ग्रेसबिच त पूर्ण एकता छ। यो अहिले रूपान्तरित भएर गइसकेपछि काङ्ग्रेस बिचको हिजोको जहाँ थियो त्यो चाहिँ एउटा चाहिँ भाष्य सिर्जित भएको थियो। समयलाई हामीले चिर्न नसकेर, समयलाई बुझ्न नसकेर, त्यो किसिमले हामीले चाहिँ स्पष्ट गर्न नसकेर हामी बिचकै दुविधा भएको थियो। अहिले जुन चाहना अनुसार जुन अहिले हामीले चाहिँ सबभन्दा काङ्ग्रेसलाई त के हो भने हाम्रो उपलब्धि नै गुम्न लाग्यो, हामीले गराएको उपलब्धि नै गुम्ला। जुन स्वतन्त्रताका लागि र राज्य सञ्चालन गर्ने यो विधि पद्धतिका लागि यत्रो दुई दुईपल्ट चाहिँ संविधान सभाको निर्वाचन गरेर हाम्रै नेतृत्वमा संविधान चाहिँ बनाएर जनताका सबैका सुझाव सल्लाह लिएर यो जनअधिकार सम्पन्न चाहिँ एउटा संविधान त्यो नै कुण्ठित हुने अवस्था आयो। भनेपछि उपलब्धि नै गएपछि काङ्ग्रेस यतिखेर एकता नभएपछि काङ्ग्रेस कुन बेला एकता हुने? त्यहाँमाथि सङ्गठन र एउटा अपरिहार्यता र सङ्गठनभित्रको पवित्रता, त्यसको आस्थामा बसेको मान्छेहरूमा दुविधै छैन। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि पहाड हिमालसम्मका सबै काङ्ग्रेस सङ्गठनभित्रका नेता नेतृत्व सङ्गठनमा आबद्धता रहेका मान्छेहरूको सबैको उद्देश्य र सबैको लक्ष्य अहिले के छ भने पार्टीबाट उम्मेदवारिता पाएको मान्छेलाई कुनै पनि हालतमा निर्वाचन जिताउनुपर्छ, यो देशको मुहार, यो देशको सङ्कटमुक्त देश बनाउनुपर्छ। सबै कुरा काङ्ग्रेसले गर्दै आएको छ, यो पटक गर्नुपर्ने आवश्यकता छ, त्यस भएर हामी लाग्नुपर्छ भनेर सबैजना गिरहेको छौँ। होइन, म अन्तिममा मतदातालाई यही आग्रह अनुरोध गर्न चाहन्छु कि एक फेर तपाईँहरूले जसरी अहिलेसम्म मलाई विश्वास गर्नुभएको छ, जसरी मलाई चिन्नु भएको छ, अझ तपाईँहरूले चिन्ने मौका, अझ स्पष्ट पार्ने मौका, मैले स्पष्ट त पारेको छु, तपाईँहरू स्पष्ट हुनुहुन्छ। अझ जिम्मेवारी दिएपछि मैले गर्नुपर्ने देखाउनु पर्ने स्पष्टता र मैले बोक्नुपर्ने दायित्वबारे पूर्ण रूपमा तपाईँहरूकोसँग समर्पित भएर यो राष्ट्र, यो देश, यो समाज, यो क्षेत्रको लागि तपाईँहरूको व्यक्तिगत समस्याको लागि नै मलाई एउटा काँध थाप्ने अवसर दिनुहुन्छ भने विश्वासका साथ त्यो विश्वास दिलाउनको लागि 21 गतेको दिन मतदान गरेर मलाई त्यो ठाउँमा पुर्याइदिनलाई हार्दिक अपिल गर्छु, अनुरोध गर्छु।